हृदयन्द्र शाहको जुम्ला भ्लग या super.
The river flowing behind me is the Tila River, which joins to Karnali River.
हृदयन्द्र शाहको बोल्ने शैली, शालीनता र त्यसमा अझै सुनमा सुगन्ध पञ्चकली बुढाको भए सुनिरहँ जस्तो एकचोटि सुन्नु।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान।
अहिले यो निकै चर्चामा छ। यसै पनि म भिडियो बनाउने जुम्लाको प्रचार प्रसार कर्णालीको गर्ने मान्छे, झन् यसैमा यो सुनमा सुगन्ध थपिएको छ, साह्रै खुसी लाग्यो मलाई। र सबैजना अहिले मन पराइरहेको मुख्य हृदयन्द्र शाहको शालीनता, बोल्ने शैली र पञ्चकली बुढाको स्वर र जुम्ला र कर्णालीको पर्यटनको प्रवर्धन र अरूले पनि गरिरहेकै थिएछन् चाहिँ नि, हामीले पनि गरिरह, अरूहरूले पनि गरा। विशेष गरी हृदयन्द्र शाह जाँदाखेरि झन् ठुलो अहिले चर्चाको विषय पनि बन्यो। र मुख्य कुरा चाहिँ हृदयन्द्र शाहको स्वर मैले पनि फर्स्ट टाइम सुने, तपाईँले पनि फर्स्ट टाइम सुन्नुभयो होला कि सुनिसक्नु भएको थियो। र कतिपय मान्छेले हृदयन्द्र शाहले बोल्दैन लाटो छन् भन्ने पनि सुनेको थिएँ। यो राजालाई नजोडिकन विशेष गरी उनको जुन शैली छ र जुम्लाको बनाएको भ्लग र प्रचार प्रसार गरेको शैली यसको रूपमा मैले हेरेको छु र यसलाई राजा र राजतन्त्रको बारेमा नजोडिकन सिधा तरिकाले हेर्दाखेरि सुपर्ब देखेँ मैले। तपाईँले कस्तो देख्नुभयो? यसमा तपाईँलाई कुन पार्ट राम्रो लाग्यो?